या स्त्री स्वयं सुकृतिनां भवने स्वलक्ष्मी पापात्मनां कृतधियां हृदये सुबुद्धिः श्रद्धा सतां कुलजन प्रभवस्य लज्जा तां त्वां नतः स्म परिपालय देवी विश्वम्। नमस्कार, BMHD टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल कार्तिक 11 गते सोमबार, तदनुसार सन् 2019 अक्टोबर 28 तारिक, कार्तिक कृष्ण पक्ष अमावस्या तिथि, स्वाति नक्षत्र, प्रीति योग, किंस्तुघ्नकरण आनन्द आदि योगमा छत्रयोग। आज चन्द्रमा तुला राशिमा रहने हुँदा दक्षिण र पश्चिमको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। आज बिहान 7:30 बजेदेखि 9 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ला। दर्शकवृन्द, आज यमपञ्चको चौथो दिन, गाई तिहार। आज सोमबारे औँसी, सोमबारे औँसी, मौनी औँसी, अर्थात् आज सोमबार र औँसी तिथि परेको हुनाले विशेष गरी नबोलिकन स्नान गरियो भने लाख गाई दान गरे बराबरको फल प्राप्त हुन्छ भनेर शास्त्रले बताएको छ। दर्शकवृन्द, तसर्थ नबोलिकन बिहान उठेर नबोलिकन स्नान गर्नुहोला। अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज राशि स्वामी मंगलको शुभ प्रभावले गर्दाखेरि तपाईमा आँट साहस पराक्रम बढेर जानेछ। रोजगारको राम्रो स्थिति देखिन्छ। व्यापार व्यवसायबाट पनि विशेष उपलब्धि हासिल हुने देखिन्छ। पठन पाठन अत्यन्त महत्त्वपूर्ण रहेको छ आज। वृष राशि। वृष राशि हुनेहरूका लागि राशि स्वामी शुक्रको शुभ प्रभावले तपाईमा एक प्रकारको बौद्धिक क्षमता बढेर जानेछ। तपाईमा एक प्रकारको भनौँ कूटनीतिक चाल पनि विशेष रहेको देखिन्छ। आज जग्गा जमिनमा भने केही विवाद नपर्ला भन्न सकिन्न, होस पुर्याउनु पर्ला। पशु चौपायाबाट विशेष लाभ हुने देखिन्छ आज। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज साथीभाइसितको विशेष जमघट हुने देखिन्छ। सन्तानबाट सन्तुष्टिको राम्रो योग रहेको छ। स्वास्थ्यमा केही समस्या नहोला भन्न सकिन्न। दाम्पत्यमा केही दरारको स्थिति पनि उत्पन्न हुने देखिन्छ। भाग्यले साथ दिएको छ। आफूले गरेको कामप्रति भने त्यति सन्तुष्टि नहुँदा मन कता कता धमिलोपन बढेको हो कि भन्ने अनुभूति हुन्छ तपाईँलाई आज मनमा। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज विशेष गरी राशि स्वामी चन्द्रमाको शुभ प्रभावले गर्दा तपाईमा विशेष प्रकारको चाहिँ भनौँ मन रहनेछ। हरेक कुराहरूमा विशेष तरिकाले सुझबुझपूर्ण तरिकाले चाहिँ अगाडि बढ्न सक्ने क्षमतामा पनि वृद्धि हुने देखिन्छ आज। साथसाथै साथीभाइको सहयोग पनि राम्ररी मिल्ने देखिन्छ। अध्ययन अध्यापन सफल बन्ने देखिन्छ आज। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज पठन पाठनमा त्यति मन जाने देखिँदैन। व्यापार व्यवसाय भने राम्ररी फस्टाएर जाने देखिन्छ। बोलीको राम्रो प्रभाव रहनेछ। कामप्रतिको मेहनतले गर्दाखेरि पनि तपाईँलाई विशेष सफलता मिल्ने देखिन्छ आज। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज विपरीत लिङ्गीप्रतिको आकर्षणले मन बेचैन बनाउनेछ। अनावश्यक खर्च पनि बढेर जानेछ। यात्रामा भने विभिन्न प्रकारका सकसहरू बेहोर्नु पर्ने देखिन्छ। होस पुर्याउनु पर्ला। वाहन क्षतिको पनि योग देखिन्छ आज। तुला राशि। तुला राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँको मन अत्यन्त चाहिँ भनौँ द्विविधात्मक अवस्थामा रहनेछ। के गरौँ कसो गरौँ भन्ने अवस्थाहरू रहिरहनेछ। अध्ययन अध्यापनमा त्यति मन जाने देखिँदैन। विभिन्न प्रकारका अवगालहरू अपजसहरू बेहोर्नु पर्ने अवस्था आइपर्नेछ र अलिकति कडा मेहनत पनि गर्नुपर्ने देखिन्छ आज। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज विशेष गरी राशि स्वामी मंगलको शुभ प्रभावले गर्दा तपाईमा आँट साहस पराक्रम यथेष्ट मात्रामा बढेर जानेछ। जग्गा जमिन सम्बन्धी कारोबारबाट विशेष फलिफा पनि हुने देखिन्छ। तपाईँलाई आज व्यापार व्यवसाय पनि अत्यन्त राम्ररी फस्टाएर जानेछ। धनुराशि। धनुराशि हुनेहरूका लागि आज विशेष गरी राशि स्वामी देवगुरु बृहस्पतिको शुभ प्रभावले गर्दा पद प्रतिष्ठाको राम्रो योग रहेको छ। मान सम्मान पनि तपाईँलाई आज विशेष तरिकाले मिल्ने देखिन्छ। साथसाथै साथीभाइहरूबाट पनि विशेष उपलब्धि हासिल हुने देखिन्छ। आज सन्तानबाट पनि ठिकै खालको सन्तुष्टि मिल्नेछ।
मकर राशि। मकर राशि हुनेहरूका लागि आज विशेष गरी तपाईलाई विभिन्न प्रकारका अवगालहरू आइपर्नेछन्। अलिकति स्वार्थी प्रवृत्तिको मान्छे भनेर तपाईलाई सबैले भन्न सक्नेछन्, एकदम होस पुर्याउनु पर्ला। तपाईले आफ्नो बौद्धिक क्षमतालाई त्यति सही सदुपयोग नगर्दा पनि अलिकति अपराह्न पछाडि पछुताउनु पर्ने अवस्था आउने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज विशेष गरी राशि स्वामी शनिको प्रभावले गर्दा व्यापार व्यवसाय फस्टाएर जानेछ। यात्रा पनि अत्यन्त फलिफाप हुने देखिन्छ। आज पशु चौपायाबाट विशेष लाभ हुनेछ। कृषि व्यवसायमा यदि तपाईँ लाग्नुभएको छ भने केही नोक्सानको अवस्था पनि नआउला भन्न सकिन्न। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज राशि स्वामी देवगुरु बृहस्पतिको शुभ प्रभावले गर्दा तपाईमा भएको जुन एक प्रकारको मेहनत हो, परिश्रम हो, परिश्रम अनुसारको फल प्राप्त गर्न अलिकति गाह्रो पर्नेछ। दुःख धेरै, फल थोरै, यस प्रकारको देखिन्छ आज। तर अपराह्न पछाडि भने अलिकति दुःख अनुसारको फल मिल्नेछ। पठन पाठनमा मन जानेछ। साथीभाइहरूको सहयोग पनि राम्ररी मिल्ने देखिन्छ आज। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभातबाट मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। नमस्कार।